Hello guys, good morning, welcome back to my YouTube channel. हजुरहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ। अब मैले चाहिँ आज फेरि नयाँ भिडियो ल्याइसकेको छु। बगीको चाहिँ अगाडिको बगीको चाहिँ कम्प्लिट हुन लागिसकेको छ। अब जोइन गर्न, वेल्डिङ गर्न मात्र बाँकी छ। हेर्न सक्नुहुन्छ हजुरहरूले। लगभग लगभग हाम्रो चाहिँ अगाडिको भाग सकिन खोजिसकेको छ। अब यसमा चाहिँ अरू स्टेरिङ हल्का पिलिएछ। स्टेरिङको चाहिँ जोइन क्रस फेर पनि छ भने अर्को यसको बोल जोइन पनि फेरो पनि छ। हेर्न सक्नुहुन्छ, लगभग लगभग कम्प्लिट भइसकेको छ। पहिलाको भन्दा हाइट अनि त्यसपछि पहिलाको भन्दा ठुलो, एकदमै आकर्षक देखिएको छ बगीलाई चाहिँ। जे होस् काम चाहिँ रेगुलर भइरहेको छ। अब अलिक छिटो छिटो भइरहेको छ भनौँ। अब यसलाई चाहिँ चाँडोभन्दा चाँडो सिद्ध्याएर अब यसलाई चाहिँ कभर पनि गर्नुपर्ने छ। त्यस कारणले चाहिँ काम चाहिँ रेगुलर गर्नुपर्ने हुन्छ, नत्र भने भ्याउँदैन। किनभने एक डेढ महिना लाग्छ, नत्र भने पनि कभर गर्नलाई टाइम लाग्छ। अब यो बगी बनाउँदा त्यति टाइम लाग्दैन। कभर मेन चाहिँ फाइबर ग्लासले खान्छ। त्यस कारणले चाहिँ चाँडोभन्दा चाँडो यसलाई सघाउँछु। त्यसपछि यसलाई अनि कभर गर्छु। अब हजुरलाई थाहा छँदैछ यसलाई कहाँ लाँदैछु भनेर, कहाँ लानको लागि रेडी गरेको भनेर। यो चाहिँ अब हाम्रो जमसुम जाँदैछ मुक्तिनाथ। यसलाई लान्छौँ। कसरी लान्छौँ भने अब यो चाहिँ होममेड भएको कारणले चाहिँ यसको चाहिँ अब बिल बुक लाइसेन्स हुँदैन। त्यस कारणले चाहिँ हामीले वडा वडा स्वीकृति लिएर नगरपालिकाबाट, त्यसपछि सिडिओबाट, जिल्ला प्रशासन कार्यालय होइन प्रहरी कार्यालयबाट चाहिँ हामीले स्वीकृति लिनुपर्ने हुन्छ। किनभने बिच बाटोमा फेरि भोलि केही भयो भने त फेरि गाह्रो हुन्छ नि त। त्यस कारणले बिस्तारै जानु पनि हुन्छ। अरू जस्तो लापरवाही गरेर अरू जस्तो कुदाएर जान मिल्दैन, यो बिस्तारै जाने हो। किनभने यो चाहिँ होममेड हो कि, अब पुरै होममेड भएको कारणले चाहिँ यसको लाइसेन्स अनि त्यसपछि बिल बुक हुँदैन। अब बिल बुक त हुन्छ तर नहुने बाइकको चाहिँ बिल बुक हुन्छ, किनभने हामीले बाइकको इन्जिन युज गरेको हुन्छ नि त। त्यस कारणले चाहिँ हाम्रो बगीको चाहिँ हुँदैन, किनभने यो थ्री व्हिलर छ कि फेरि ठ्याक्कै अपोजिट, अटोको भन्दा अपोजिट छ कि। अटोको चाहिँ ब्याक सपोर्टमा चाहिँ दुईवटा पाङ्रा हुन्छ भने हाम्रो चाहिँ अगाडि दुईवटा पाङ्रा छ, पछाडि सिङ्गल छ। त्यही भएर अलिकति युनिक पनि देखिन्छ नि त। बाहिर विदेशतिर त जति पनि लग्जरी स्टाइलको जति पनि पाइन्छ। अगाडिको फ्रेम, फुल फ्रेम हाल्नको लागि चाहिँ अब अलिकति गाह्रै भयो कि, किनभने अब एक्ज्याक्टली अलिकति हुन्छ नि सेन्टर पोइन्टै अलिकति पत्ता लगाउनलाई अलिकति गाह्रो भएर, हामीसँग त्यो मेसिनहरू सामग्रीहरू छैन नि त। त्यस कारणले चाहिँ लेजर लाइटहरू भए पनि सायद सजिलो हुन्थ्यो होला। त्यही नभएको कारणले चाहिँ मैले चाहिँ यसरी गरेको छु। र देख्न सक्नुहुन्छ यो सबै चाहिँ यो तपाईँको यो ग्याप छ नि, यो ग्याप हेरेर राख्ने यसरी ग्यापहरू चाहिँ बराबर हुनु पऱ्यो। यसरी राखेको छु। यो चाहिँ अगाडि स्लिप भयो, अगाडि नआओस् भनेर यो बनाउनुको लागि। अब आज चाहिँ यो अगाडि जसरी भ्याइन्छ, किनभने दिउँसो चाहिँ एकछिन म फेरि उता पर्सा जानुपर्ने कारणले चाहिँ मेरो काम भएन, अनि त्यही भएर अलिकति टाइम लाग्यो नि त, नत्र भने त आज यो यतिखेरसम्म त भ्याइसक्थ्यो। केही छैन, अब गर्दैछु, ठिकै छ। अब हेरौँ न आज भ्याइन्छ कि भ्याइँदैन। हामीले चाहिँ अब बगीको माथिपट्टिको चाहिँ टप काटिसकेका छौँ, किनभने यसको टप पनि अलिकति बढाउनु पर्ने छ। अनि यसको साइड, जुन चाहिँ यो साइड देखिरहनु भएको छ, साइड एङ्गल पनि बढाउनु पर्ने छ। यो चाहिँ अलिक भित्र गएको छ नि त, यो यसरी भित्र धकेलिएको छ। अब यसलाई चाहिँ हल्का यसरी बाहिर ल्याउने, अनि यो टप पनि माथि बढ्छ, हामीले काटिसकेका छौँ। बगी रेडी हुँदैछ, अरू भन्दा नि अब ठिकै छ, बिस्तारै गर्दैछौँ। अब देखिसक्नु भएको छ, अब यो टप चाहिँ काटिसकेका छौँ। अब यसमा नयाँ टप हाल्नु पनि हुन्छ, हामीले नयाँ टप हाल्छौँ यसमा चाहिँ। अब यसको यो पनि हल्का यता बाहिरपट्टि हल्का तानिन्छ यो पनि। अब गर्मी छ क्या, अरूभन्दा नि बेपत्ता गर्मी छ। आज पानी पनि परेको छैन, पानी परे भए हल्का शीतल हुन्थ्यो होला सायद।
पानी नपरेको कारणले चाहिँ एकदमै गर्मी छ, त्यही माथि झन् भित्र चाहिँ झ्याल पनि छैन। झ्याल नभएको कारणले चाहिँ हावा कतिवटा पास हुनु पाएको छैन। एउटा यो सिलिङ फ्यान छ, एउटा सिलिङ फ्यानले चाहिँ अब कति हावा फालुस्, गाह्रै छ त्यो सिलिङ फ्यानलाई पनि। केही छैन, जे होस् बगी रेडी हुँदैछ। अरू भन्दा पनि त्यही खुसी लागिरहेको छ। अब हेरौँ न, अब यो अगाडिको चाहिँ हामीले भ्याइसकेका छौँ होइन। अब अगाडिको चाहिँ हामीले पुरै सो हालेर भ्याइसकेका छौँ भने अब पछाडिको चाहिँ टप काटेका छौँ। अगाडि चाहिँ हामीले यो ठुलो चौडाइ अनि टेस्ला मोटर, जस्तै अगाडि टेस्लाको चाहिँ अगाडिको जुन पुरै स्लोप हुन्छ नि, अब त्यस्तै छ। पहिलाको चाहिँ बिचमा हल्का ब्यान्ड थियो, अहिले यो चाहिँ पुरै सिधै छ। अब अलिकति युनिक बनाउनु पऱ्यो नि त, नबनाउनु बनाइसकेपछि अलिकति युनिक बनाउनु पऱ्यो क्या अब चाहिँ। अब किनभने पहिला चाहिँ अब ए हिँड्नु पऱ्यो हो, गुड्नु पऱ्यो हो भन्ने जस्तो हुन्थ्यो, तर त्यो गुडेर मात्र हिँडेर मात्रै पनि भएन कि, अलिक आकर्षक हुनु पऱ्यो कि। मान्छेले हेर्दाखेरि मान्छेको ध्यान आकर्षक चाहिँ अलिकति बगीमा जानु पऱ्यो कि, ओहो भन्ने होस् न होइन। सोध्नु त अहिले पनि सोधिरहन्छ मान्छेले, कहाँ ल्यायो यो च्याचिस, ए इन्डियाबाट चाइनाबाट ल्यायो भन्छ। अब यो त होममेड हो नि त, त्यो भएको कारणले चाहिँ एकदम फुल फिनिसिङ दिएर चाहिँ एकदमै बबाल के, एकदमै बबाल फ्याक्ट्रीबाटै बनाएको जस्तो बनाउनुपर्छ। बनाउँदाखेरि त्यो अब टुक्रा टाक्री जोडेर बनाउँदाखेरि कति भ्यालु हुँदैन कि, त्यसको चाहिँ अलिकति नराम्रो पनि देखिन्छ। नराम्रो भएपछि मान्छेले ए यस्तै हो भने अलिक ट्याबे हुन्छ नि, जस्तै ट्याबेहरू अलिकति त्यो टाइपको जान्छ क्या। त्यही भएर त्यसलाई चाहिँ मैले मध्यनजर राखेको गर्दै अनि मैले त्यही भएर यसलाई मैले आज काटिसकेको छु। अगाडिको सो पुरै फिनिसिङ भइसकेको छ भने अब पछाडिको टप हाल्छु आज हालेर भ्याउँछु। भिडियो हेर्दै गर्नु होला, फुल भिडियो आउनेछ।
किरण दाई कलिङ।
हाम्रो चाहिँ बग्गी कम्प्लिट भइसकेको छ, फ्रेमहरू सबै हामीले जोइन गरिसकेका छौँ। हेर्न सक्नुहुन्छ यसको न्यू लुक्स। अब यहाँ फ्रेम हाल्न बाँकी छ। यहाँ चाहिँ कसरी हुन्छ नि, यसरी फ्रेम एड हुन्छ यहाँनिर। अब यो यसको थोरै काम बाँकी छ, अब दुईवटा जति।
यसरी फ्रेम एड गर्नुपर्ने हुन्छ हामीले दुई साइडमा। हेर्न सक्नुहुन्छ यसको न्यू लुक्स। यसको चाहिँ अहिले हाइट पनि बढिया छ भने फ्रेमहरू सबै अगाडिको फ्रेमहरू सबै बढिसकेको छ। अहिले हाम्रो बगी चाहिँ लगभग लगभग रेडी भइसकेको छ। आज सायद सबै फ्रेम बनाएर भ्याइसक्थ्यौँ। आज चाहिँ किनभने ढिलो भयो भने लाइन चाहिँ आज दिउँसो चाहिँ आउने जाने आउने जाने भएको कारणले चाहिँ अलि ढिलो भयो। तर केही छैन, भोलि गरौँला। अब अहिले चाहिँ म बाहिर जानुपर्ने भयो, त्यस कारणले अलिकति अब म बाहिर जानुपर्ने भयो, त्यस कारणले चाहिँ अब भोलि गर्नुपर्ने भयो यसको काम चाहिँ। हजुरले बगी देखिसक्नु भएको छ, बगीको लुक्स एकदम बबाल देखिरहेको छ। अब यसलाई कलर गरेर त्यसपछि अब यसलाई चाहिँ हुन्छ कभर गरिसकेपछि एकदम बबाल देखिन्छ। किनभने अब यो जमसुम जाँदैछ नि त, जमसुम जाँदा त अलिकति एक्स्ट्रा लुक्स बनाएर लानुपर्ने हुन्छ, अलिक बबालै देखोस् न होइन, त्यही भएर। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु होला, मेरो भिडियोहरू हेर्दै गर्नुहोला। अब आजको भ्लग चाहिँ यति नै भन्न चाहन्छु। हस् त, धन्यवाद।